500 गरेर 1000 रुपियाँ मदनले दिएको 500, मैले दिएको यो रोक्सी भन्दैछु।
500 छ तपाईँसँग?
छैन नि, तिमीसँग छैन?
बाफा।
खनिराजले बेचेछ त, खनिराजलाई अस्ति मैले त पार्टी पकाइदिएको
होइन हौ, यहाँबाट लगेको यहाँ।
चियाको?
ल त बारीगेरीको होला
तेरो चियाको चाहिँ नराम्रो हो भने चाहिँ पार्टी खुवाउँछ?
होइन हौ, दिपक गिरीकोमा।
हुँदैन खानु। मान्छेले दुई पिस हो खानु
हेर्नु झऱ्यो
हो, साह्रो आयो।
कति चाहिँ दाउरा हालेको छ।
लामो डाडु चाहियो है, त्यही माथि माथिल्लो गरामा बसेर चलाउनु।
अरू भेना त किन जानुभएको अरे बाँकी?
यो के पऱ्यो, प्याज रोप्नु एक बेलाले हुन्छ, दुई पिस मात्रै हाल है, सकिँदैन। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, आज पनि फेरि बेलुकाको भिडियो लिएर आएको छु। दिउँसो अलिकति भ्याइएन, के गर्दा के गर्दा कसो हुन्छ होइन। अनि प्रायः म चाहिँ बेलुकाको भिडियो ल्याउँदाखेरि चाहिँ केही मिष्टान्न खानेकुरा छ भने चाहिँ बेलुकाको भिडियो ल्याउँछु होइन। स्पेसली जस्तै कोही बेला कोदोको ढेँडो खाइन्छ, बेलुकाको भिडियो ल्याइन्छ, कोही बेला मासुहरू हुन्छ। आज पनि हामीसँग चाहिँ अस्ति रहेको मासु अलिकति थियो क्या, अनि बेलुका पकाएर खाउँला, आज दिउँसो नबनाऊ त्यही भिडियो बनाऊ भनेर चाहिँ हामीले सोच्यौँ। अनि त्यसपछि अहिले त्यो आएको छौँ। हामी प्रायः मासु त्यति खाँदैनौँ क्या, 1 किलो मासु ल्यायौँ भने हामीलाई 4 दिन पुग्छ। 1 किलो मासुले झन्डै चारै छाक पुग्छ क्या हामीलाई। अनि आज मासु खायौँ भने भोलि खाँदैनौँ, भोलि खायौँ भने पर्सि खाँदैनौँ, हो त्यस्तो हुन्छ। अनि प्रायः हामी कोही बेला 15 दिनसम्म खाँदैनौँ होइन। अनि कोही कोही बेला चाहिँ मासु खानु मन लाग्छ र ल्याएर खाइ पनि हाल्छौँ। अनि अस्ति अलिकति रहेको मासु थियो, त्यही मासुको चाहिँ कुकिङ सम्बन्धीको भिडियो लिएर आएको छौँ। कृपया भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। तपाईँहरूको एक सब्सक्राइबको चाहिँ हामी अपेक्षा गरिरहेको हुन्छौँ। अनि साथ दिनुभएको छ, भिडियो हेरिदिनु भएको छ, त्यसको लागि चाहिँ फेरि पनि एकपटक हार्दिक नमन अर्पण गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। यस्तै साथ सहयोग सपोर्टको चाहिँ अपेक्षा गर्दै यो भिडियोलाई पनि अगाडि बढाउन चाहन्छु। भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अब भिडियो अगाडि बढाएँ है त।
12 रुपियाँ केजी। यसपालि मैले 12 मात्रै राखिदिएको छु गोविन्द काकीको, तर त्यहाँबाट त फाइदा हुँदैन धेरै।
ठिकै छ, ठिकै छ, लिनु। अब एउटा तँ मात्रै रहिस् गाउँमा यसो चियामा आँट गर्ने, खुसी पनि लाग्यो होइन, किनभने पर्छ।
भिमना साहबको 25। होइन, आँट नगरेको केही त होइन, आँट त गर्नु पऱ्यो नि मान्छेमा, घाटा हुन्छ, तास खेलिँदैन।
म चाहिँ यहाँ मासु पनि काट्दै यहाँ गफ पनि गर्दैछु दाजुहरूसँग।
तास पनि तास खेल्नु भनेको त नराम्रो कुरो हो, तर व्यापारमा घाटा नाफा त भइहाल्छ नि।
त्यही त,
त्यसलाई त म त ठुलो कुरै मान्दिनँ नि।
त्यही त, साउजी नै हो यो अब हाम्रो। अनि त्यसो गरौँ न त, 5 इयर्सलाई तैँले लिकेँ, अब
बाँच्यो भने
बाँचिहालिन्छ नि हो, मर्छु भनेर सोच्नै हुँदैन नि। मर्नु त जो पनि मर्छ नि एक दिन।
मऱ्यो भने पनि 5 इयर्सको लागि चाहिँ हेमचरको लु के अरे बुहारी
साह्रो भयो। हजुर
यत्रो यत्रो पिस पो खाउँ कि क्या हो,
अब है ठुलो
यस्तो सलसल काट्नु पऱ्यो नि होइन।
एउटा पाठी चाहिँ 5000 सम्म पनि बेचिदिउँ भनेको।
गाकी लगाउने साँच्ची एउटा पाठी बेच्नु छ हौ, बाख्रा बढी भयो, पाठी
पाठी
को पाठी खोज्यो भने भनिदिनुहोस् त दाजु, हाम्रोमा आजकल बेचिदिन्छु।
बेचिदिने एउटा।
होइन, पाठी त मैले खोजिरहेको छु नि।
ए लु लानुहोस्, दामी
होइन, त्यो पहिला बेच्यो त लाँदिनँ,
बै पहिलो बेच्दै पऱ्यो।
होइन नि, त्यो त पहिला बेचेको
यहाँको चाहिँ लान्छु, एउटा बोका दिने, अन्त त्यसमा मिलाउँ न।
एउटा बोका चाहिँ मलाई दिने।
होइन, बाख्रा धेर भएर बेच्न आँटेको।
बोका चाहिँ कस्तो छ तेरोमा राम्रो छैन होला हौ।
राम्रो छ
बोका डल्लो मात्रै हुन्छ दाजु, त्यहाँ यत्रो पानीपुरीहरू जत्रो डुलिहिँड्ने होला चियाबारीमा,
तेरोमा त 3 किलोकोहरू हुन्छ त अन्त। अम्मामा
त्यो डुलिहिँड्ने कत्रो भयो त्यो।
तिमीलाई एउटा राम्रै बोका दिन्छु, त्यो एक्लै चाहिँ म सार्दिनँ हो। अर्को एउटा छ कि यत्रो छ
म त अस्ति
बोका
बोका,
पारीको त्यो सिस्नेको आउँदै थियो, त्यो के पो तल गोमेको
बाख्रा मेरोमा अलिक बढी भयो नि त हौ, म भ्याउँदिनँ
बाख्रा धेर भयो।
मलाई होइन, दिपकले पनि भन्दैछ, दिपकलाई चाहिँ त्यो पानीपुरी
होला बिहानको
त्यहाँ त खनिराजले बेचेछ त, खनिराजलाई अस्ति मैले त पार्टी पकाइदिएको
साट्ने होइन हौ, यहाँबाट लगेको यहाँ।
चियाको
ल त बारीगेरीको होला।
तेरो चियाको चाहिँ नराम्रो हो भने चाहिँ पार्टी खुवाउँछ?
होइन हौ, दिपक गिरीकोमा चाहिँ पानीपुरी छ कि यत्रो, त्यसलाई म त्यो पनि गठे गठे छ नि।
होइन हौ, किन तैँले छाट्न आँटेको?
मैले चाहिँ अब यो
पाठी बनाउने हुर्काउने अलिक।
अलिक हुर्काएर चाहिँ माउ बनाएर चाहिँ अलिक पाठी म चाहिँ पाठी पाठी यता 5000 6000 बेच्दाखेरि कति फाइदा हुन्छ।
त्यो पनि भयो अलिक के अरे गोठमा बढ्छ पनि है त्यो
अन्त यहाँ अन्त पल्लो बारीबाट ल्याएको 30,000मा ल्याएको दुइटाले त कामै गरेको छैन होइन।
मासु त यस्तो भएको चटक्क परेको दामी पिस हो नि है। यहाँ लसुन केलाउनु हुँदैछ उहाँ चाहिँ।
पोलेर खानुहोस् न दाजु बोसो।
पठेक्री काटेको थियो तल चाहिँ।
अट्याक यो दिपक भयो लगाएर हिजो काटेर
ए उयोहरूलाई कुल्लीहरूलाई दिएको।
फनिराज दाजुले स्किप फाइनल अरे चियाको।
ए
आधी आधा केजी मलाई ल्याइदिएको थियो। अघि हिजो गर्दा मैले खाइयो, अनि हिजो बिहान बाउ र मैले खाइयो, आमा खाँदैन।
त्यसले आमाले खाँदैन। अलिक जाति भयो आमा के भएको छैन। आयो खान थालेपछि बुढी मान्छेले एक महिना खान्छ के हो?
भन्ज्याङबाट बिग्रेछ।
अनि
ए भन्ज्याङ गरेर चाहिँ बिग्रेको हो?
अस्ति बडालाई हेर्नु जानुभएको थियो अरे, त्यहाँ अलिकति खाएर आएर खाएको खाएकै भयो।
हो त्यस्तै हुँदैन, उसको चाहिँ मुख बिच्काउनु हुँदैन नि त। खाएन भने त फेरि एक वर्ष पनि खाँदैन नि, दिएन भने त। बढी चाहिँ त्यस्तो छ नि त फेरि।
विश्वास
यहाँनिर आयो ल निनीलाई अब त्यति भयो, के दिइहाल्नु र अरू त।
गाई एउटा यो सार्ने भाइ, म गाई बेच्दैछु त। म
गोरुमा फाइदा छ नि नि, गोरु त फेरि तुबो बिक्री हुन्छ त।
गोरु ल्याएर चाहिँ मलाई 8,000 थपिदिन्छु भनेपछि मलाई त्यहाँ फाइदा हुन्छ कि जस्तो लाग्छ।
एक हल गोरु र 8,000 थप्ने। लु है बेलुकाको भयो। यो चाहिँ हाम्रो निनीलाई खै निनीहरूले हाम्रो भिडियो हेर्नु चाहिँ फेरि यसले दिएन भनेदेखि त ठक्कै प्रणामै भयो।
हजुरलाई चाहिँ सम्पूर्णलाई नमस्कार छ। युट्युब च्यानलबाट चाहिँ मदन सुब्बाकोबाट चाहिँ हामी यहाँ बसिरहेको छौँ।
त्यो देखाइदिएन मेरो त्यो के के पो मैले निनीलाई पठाइदिएको।
यो वाइन छ यहाँ।
यो चाहिँ मैले बाङ्गिनको हाम्रो निनी हुनुहुन्थ्यो।
तपाईँहरूलाई चाहिँ तपाईँले सबैले सरप्राइज लाइकहरू गर्ने हो। यो हाम्रो निनीलाई यहाँ 500, मैले 1000 भनेर चाहिँ 1500 हो। अब 85 वर्ष पुग्ने हाम्रो निनी छ, उहाँ 86 वर्ष पुग्ने यहाँ जाँदा छ।
निनी 86 वर्ष
म अहिले लगेर चाहिँ उहाँले कसरी लगेर जाने, यहाँ त छैन, माथि।
बस।
अनि हाम्रो गाइसलाई चाहिँ म अब एकदमै बिजी भएको कारणले गर्दा तपाईँसँग धेरै वार्ता गर्न सकिनँ कि म चाहिँ हिँडेको ल।
ल त्यो निनीलाई दिनु ल, सुत्यो मलाई बिचरा।
हामी दिन्छौँ नि त। ल ल बाई बाई।
ल अब भोलि भेटौँ ल।
मेरो के खाएर अगायो? कुदाइदिएको चुला नलिपेको पनि कति भइसक्यो।
फोहोर भइरहेछ है चुलाहरू।
भुइँ अब यो भोलि र पर्सि
आज दुईजनालाई मात्रै पकाउनु पर्ने, छोरीले त खाना पनि नखाने अरे।
हौ, भोलि र पर्सि छ हौ अलिक बिजी।
हजुर डढे डढे
त्यहाँदेखि मङ्गलबारदेखि त के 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 गरिरहनुपर्छ। ए
भयो, धेर नहालौँ। तिमीले साह्रो धेरै तेल हाल्छौ नि, तेल खानु एकदमै एकदम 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 नराम्रो हो क्या।
तपाईँलाई हेर्नु लगाएको झन्।
मेरो ध्यान चाहिँ क्यामेरामा हुन्छ नि त, त्यही भएर।
प्याज पनि 2 केजी आएको छ, मोमो खानुपर्ने छ है।
यो चाहिँ प्याज कटाइ हुँदैछ हाम्रो। बेलुका हामीले भिडियो बनाउँदा लाइन गइहाल्छ है।
उयो पो छ त, त्यो त के पो भन्छ, यस्तो बुद्धे पर्छ बाध्य नै छ।
बाध्य बाध्य भन्छ नि त्यसलाई, बाचा
पुग्छ होला है प्याज,
पुग्छ त त्यतिले।
खाएर पनि गर्नु पऱ्यो नि। प्याजको भाउ भरि पर्छ। यहाँ साग धुनु छ जाडोमा।
ल अब मसला पड्काइदिउँ। मसला कि प्याज हाल्नुपर्छ पहिला?
पहिला मसला
मसला पटटटट हाल्नु पऱ्यो होइन।
बजार नगएर हेर्नु न,
आज चाहिँ ल्याउनु पर्दैछ है,
आज चाहिँ ल्याउनु पर्छ त्यो बिहिबार चाहिँ कस्तो साँच्चै हामी त किन बजारबाट नआएको आज?
खोइ त ढिलो भएर होला।
झ्वालोले चलाउनै साह्रो पऱ्यो।
अनि फेरि आगोले त्यो मेलामाइन भन्छ होइन, त्यो त डढ्छ नि त, बिल्दैन नि त, डढ्छ नि। यस्तो थाल त यस्तो थालमा खानु राम्रो पनि होइन होला।
खानु त भन्छ त्यो झर्कोमा खानु भने मलाई त्यो झर्कोमा मनै पर्दैन।
निचालेको ठुलो ठुलो कस्तो
झर्क।
झर्नु चाहिँ राम्रै छ।
यो पनि हाम्रो दुई पिस हुँदैछ मासु, सकिँदैन खानु। मासु त दुई पिस हो क्या खानु
आमा हेर्नु झऱ्यो।
हो, साह्रो आयो।
साह्रो साह्रो छ। कति चाहिँ दाउरा हालेको छ त।
लामो डाडु चाहियो है, त्यही माथि माथिल्लो गरामा बसेर चलाउनु।
झर्नुले पोल्यो भनेर भित्र चाहिँ आगो बलेको छैन अहिले, बाहिर बल्दैछ नि त अन्त। याद गर्नुहोस् त।
रहेछ पाखुरा सुर्केको भन्छ नि। उयो खरानी उड्यो।
सबै अर्ग्यानिक। यो तिनटै दाउराले हुन्थ्यो कि, तिनवटा हाल्नु हुँदैन भनेर चारवटा बनाएको, दाउरै मिलेन हौ।
ठुलो बल्यो है, ठुलो बल्यो। अब मसला पिस्ने हो। यहाँ चाहिँ फर्सी साथी पनि लडिराख्नु भएको छ।
ए मैले अदुवा पनि ल्याएको थिएँ कि, धारामै छोडेछु।
उसो नहाल्नु हो अन्त,
नहाल्नु साग त मिठो हुन्छ।
अदुवाले अलिकति असर पनि गर्छ हो।
पिस ठुल्ठुलो भएछ हौ भन्नु त।
दुई पिसले हामीलाई पुग्छ, मैले देखिसकेँ।
कस्तो सासु भएको त।
ठुल्ठुलो खानु मजा आउँछ नि सुँगुरको मासु त। नुन हालिदिनु,
हाम्रो मनीलाई बोलाएर खुवाउनु भनेको साग र यो टाउकै जिरेको छैन।
कम्ती हाल्नु नुन त, भर्सक नुन नहाल्नु भन्छु म त।
नखाउनु हुन्छ नि त सधैँ
खानेकुरामा चाहिँ ध्यान दिएन भने चाहिँ रोगै लाग्छ है। अनि मासु हप्तामा एकचोटि, महिनामा दुईचोटि खाने चाहिँ हो है। हामी त के 1 किलो ल्यायो भने 4 छाक भइहाल्छ, धेरै खाएको जस्तो चाहिँ देखिन्छ।
भर्खरै जिस्काउँथ्यो। ब्रोइलर कति खाने, खसीको ठुलो साग थिएन। मेरो छोरी के खाएर आउनुहुन्छ?
तर सुँगुरको मासुभन्दा खसीको त डेन्जर हो नि है।
हो।
सुँगुरको राम्रो हो नि मासु त। खसीको मासु चाहिँ अब सुगरले पनि खानु भएन, प्रेसरवालाले पनि खानु भएन होइन, कोलेस्ट्रोल धेरै हुनेले पनि खानु भएन। रातो मासु हो नि त खसीको चाहिँ।
यसले चाहिँ केलाई असर गर्छ?
सुँगुरको चाहिँ अब ग्यास्ट्रिकलाई चाहिँ अलिकति होला, नत्र सुँगुरको मासु खासै असर हुँदैन।
ग्यासलाई मात्रै होला, ग्यास। अलिक आगो राखेर साग धुनु पर्ने मसला नि।
थोरै पानी लाउँदै पकाउनु पऱ्यो होला, अलिकति पानी चाहिँ लाउनुपर्छ, बिल्छ नभए।
अरू भेना त किन जानुभएको अरे बाबु?
यो के पऱ्यो, प्याज रोप्नु।
ए
हरियो हरियो साग, के साग पो भन्छ यसलाई?
रायो आलुबारीको साग, सेन्टै मिठो।
रायोको साग,
हुन त आलुलाई पानी पुगेको छैन,
यतिको मिठो साग त संसारमा हुँदैन होला हौ। कति चाहिँ मिठो हुन्छ त यो साग?
त्यही त भनेको त। धेर पो ल्याएको थिएँ हौ मैले त साग पनि।
अस्ति पनि कम्ती भयो, तिमीले धेर भनेर।
होइन नि, यस्तो कुरा नगर्नुहोस् न हौ तपाईँले। म झन् सरी आज त।
त्यस्तो जाडो भयो, मलाई त आज जाडै भएको छैन।
त्यो आगो तापेर चाहिँ पानी छुँदा चाहिँ कति चिसो हुन्छ। आलुलाई पानी पुगेन हौ खै। आगो त मर्नु भयो क्या हौ। फेरि एउटा हाल्ने बेला भइगयो।
बोल्दैन क्या कम्ती दाउरा, दुइटै हालिदेऊ न।
धेर पनि धेर बल्छ।
के गर्नु नि, धेर भयो भनेर उता सारेको थिएँ, मरेछ हौ।
साग त छिट्टै छिट्टै लानु पर्यो नि।
अहिले चाहिँ त्यस्तो
फेरि यस्तो होइन, फेरि माथि गएर अर्को हाल्नुपर्छ।
दामी बल्यो त आगो त अहिले।
दाउरा भिज्दैछ कि
खै जाडो क्या त
धेर भयो भने बल्ल बल्छ।
भएको छैन होला, पुगेकै छैन नि। यस्तो मजाले तल्लिँदैछ
तिमीहरूकोमा मिठो साग थियो, त्यो साग ल्याएर खानुपर्ने।
है।
हाम्रो त राम्रै थिएन हौ साग। सरिस सुम्माले दिन्थ्यो हौ, पुरा राख्थ्यो त्यो तर भएन अरे हौ।
बिरुवा
उनीहरूको आलुबारीमा मात्रै पुग्यो अरे। कस्तो दामी छ भत्केर आउँदो रहेछ कि
हो पर आलुबारीमा कुनै कुनै राम्रा साग राम्रो हुन्छ।
आलुबारीमा। गुजुमुजु साग
हाम्रोमा चाहिँ बिउ हामी राख्दैनौँ नि त। पोहोर छुकित भाउजूहरूकोमा राम्रो थियो त्यो बिउ राखेछ।
ल्याएको थिएन होला उसले त माथि बेलीबाट लिएर थियो।
झन् मैले एउटा गाछ चाहिँ राख्नु ल भनेको थिएँ भाउजूले क्या त बिउ। दामी पाकेको छ, हालिदिनुपर्छ यति साग त।
धेरै हुन्छ भनेदेखि
हुँदैन हुँदैन भन्दा कस्तो हुन्छ, हुँदैन भन्दा कस्तो हुन्छ।
तपाईँलाई साग मन परेर हौ। आमाले साग कति थपिदिनुहुन्थ्यो तपाईँलाई।
जुनले साग मन पराउँछ भनेर।
अन्त मोमो किनिदिन्छु भन्दै थियो।
के चाहिँ के किनिदिने मोमो?
हजुर आमा दिन्छु भन्दै थियो।
ए अर्को अझै हाल साग त पुग्दैन। आमामा कता हालेको?
हजुर चाहिँ राखेको नि।
यता साइडमा चाहिँ हाल न, सजिलो हुन्छ क्या।
मलाई चाहिँ यो साग मिठो लाग्दैन, यही भित्र परेको थियो यो रातो पत्ते
कुन चाहिँ रातो पत्ती भएकोलाई चाहिँ रोग लाग्दैन अरे होइन?
अँ हेरेर नि त, यही चाहिँ तर मलाई मिठो लाग्दैन। यो बर्खामा हुने साग हो।
यसलाई चाहिँ हुस्सेले पनि केही गर्दैन, फङ्गस लाग्दैन।
आलुबारीमा त त्यो ठुल्ठुलो गुजुमुजु साग चाहिँ दामी हुन्छ। मसँग चाहिँ नरिसाए है।
पाएको छ त, रस हाल्नु बेला भएको छ त।
खरेकै छैन अस्तिको। खसेको रहेछ।
रस हालेपछि उमाल्यो भने दिन्छ नि त। ल अब चाहिँ रस पकाउँछ ड्याडी। ल लगाउँछ बिस्तारै।
भक्कै हुन्छ है साथीहरू।
र त ल त्यो कितली बसेको त्यो चिम्टा समात्नु हुँदैन नि, चिम्टा फेरि हातैले समात्छ र फेरि समस्या चाहिँ त्यहाँ आउँछ।
ए झिक्दिन्छु ल यो। पहिला पहिलाको चुल्हा ठिक हुन्थ्यो, एउटामा छैन।
फ्लासमा छ कि छैन?
त्यो त एउटै चुल्हा दुईपट्टि बल्ब दुइटा बनाउँथ्यो त्यस्तै।
त्यो उमाल्नुपर्छ। त्यो ठिक हुन्थ्यो नि।
त्यस्तै बनाउनु पर्छ होला हौ, तर फेरि त्यसमा खोले पकाउनु चाहिँ हुँदैन नि।
त्यो चुम्का भएको, चम्का भएको, चुम्का होइन चम्का।
चम्का खोले चाहिँ हुँदैन नि त। नि यो चाहिँ अलिक यता खोले पकाउने एउटा छुट्टै होइन, यहाँ चाहिँ हो त्यस्तो बनाउँदा पनि हुन्थ्यो होला नि।
दामी हुन्छ। पाके त होला नि खाना। नरम भएछ। यस्तो चाहिँ खाना खानु मजा आउँछ।
यस्तो मनपर्छ तपाईँलाई? पस्किन्थ्यो त्यो त फेरि
हुन्छ। आज नानी छैन, आज नानीले खानै खान मानेन।
र त
दिउँसोको खाजाले अघायो है।
बिसन्चो त होइन होला।
बिसन्चो भएको छैन त्यो गल्यो क्या। ल ठिक छ, त्यो बिर्को मजाले हालेर घुम्सिँदै गर्छ।
सागले नै भरियो त तपाईँको त तेल।
एक बेलाले हुन्छ, दुई पिस मात्रै हाल सकिँदैन। कुकुर कसको आएछ र नि?
कस्तो पिरो पो रहेछ हौ, कस्तो नपत्याउने खोर्सानी पनि।
पाकेछ हेर त, टेस्ट गर्दा नुन पनि लाग्यो लागेन। तिमीलाई चाहिँ अलिक कम्ती नै हुन्छ होला नि।
कम्ती भएर पनि थपिसकेँ,
हजुर।
कम्ती भएर पनि थपिसकेँ मैले।
ए थालु छिट्टेलाई हातले खानुपर्ने हो नि त मासु त। म क्यामेरा ह्यान्डल गर्नेले चाहिँ हातले खानु अप्ठ्यारो हुन्छ कि।
लाज लाग्यो। अहिले दिन्छु ल।
कुकुर हो। चाहिँ मैले पनि सुरु गरेको साथीहरू, अलिकति क्यामेरालाई यस्तो गर्छु क्या म चाहिँ तातो तातो खाना होइन। डल्ले खोर्सानी पनि
पिरो छैन भनेको नपत्याउनु।
के चाहिँ पिरो भयो र
पनि जस्तो लाग्यो कि।
दामी छ क्या पिसहरू चाहिँ। मिठो मिठो सब्जीसँग खाना खानु मजा आउँछ नि त।
अस्तिको जस्तो मिठो चाहिँ भएन रहेछ है। अस्ति साँच्चै मिठो भएको थियो क्या।
अन्त अस्ति कस्तो मजाले खरिएको थियो त मासु पुरा खरेर साग लगाएको। आज तपाईँले पानी नै लगाइदिनु भयो।
धेरै बिली जान्छ क्या बोसो, बोसो मात्रै फ्राई गर्दा पनि
अस्ति कस्तो राम्रो
है। होइन, कम्ती पानी लाउँदै सुकाउँदै गर्नुपर्छ क्या हो है।
मजाले पहिला मासु खरिएको मिठो लाग्यो मलाई। त्यो त अलिअलि बिल्दा पनि केही नहुने रहेछ। कस्तो साह्रै मिठो लाग्थ्यो।
सागै मिठो हुन्छ मासुभन्दा पनि है। यसो बोसो साग हालेर खाऊ है, सागै मिठो लाग्छ म त।
साग लगाइदिउँ कि एकछिन बिहान मिठोले खाएन। नानीले त्यो माथि सुत्यो। पछाडि पछाडि बुल्लुहरूले अगायो होला।
सो फ्रेन्ड्स, अब चाहिँ हामी बिदा लिन्छौँ। साँझ निकै छिप्पिसकिसकेको छ। अब हामीले एडिटिङ गर्नु बाँकी नै छ, त्यस कारणले गर्दा अब यहाँभन्दा धेरै अबेर हामीले गरेनौँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। प्रिय साथीहरू, यस्तै यस्तै भिडियो हामी सामग्रीहरू ल्याइरहनेछौँ तपाईँहरूको स्क्रिन सेटमा। पहिलो कुरा त मासु नखाने शाकाहारी सम्पूर्ण मेरा साथीहरूलाई चाहिँ एकपटक फेरि पनि माफी माग्न चाहन्छु। आजको भिडियोले हजुरहरूलाई कुनै पनि प्रकारको ठेस पुग्यो भने म माफी माग्न चाहन्छु। आजको भिडियोबाट हाम्रो परिवार बिदा माग्छ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सोचेको आँटेको सम्पूर्ण कुराहरू पुरा होस्। यति भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। भोलिको भिडियोमा फेरि पनि भेट हुने नै छ। तबसम्मको लागि मैले नमस्ते अर्पण गरेँ। हस् त नमस्ते, बाई बाई।